हेलो, हाई एभ्रिवान, स्वागत छ आज पनि सपना लिम्बू युट्युब च्यानलमा। अनि साथीहरू, गयो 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 गयो, तिहार पनि गयो। अनि हामी पनि आज चाहिँ देउमाई खोलाको नजिक नजिकै गयौँ। सो साथीहरू, तपाईँहरूको दिनचर्या कसरी बित्दैछ? हाम्रो दिनचर्या चाहिँ यसरी सुरु हुँदैछ। हामी चाहिँ तिहार पनि मनाइसक्यौँ।
खोलातिर पनि जानुपर्छ।
खोलामा पनि जानुपर्छ नि हौ। अँ हौ।
भोलि त छठ।
छत? छत भनेको त्यो घरमाथिको छत?
छठ पूजा, छठ पूजा।
ए। अनि के कस्तो छ, कस्तो हुन्छ मलाई थाहा छैन साथीहरू। आजको दिन हामी चाहिँ दाउरा काट्न जाँदै गरेको। अनि मलाई चाहिँ के गर्नु, बोल्नै आउँदैन। अनि त्यही भएर होला मेरो भ्लगमा त भ्युज त 13-14 आउँछ होइन। हुन त भ्लगर भएपछि सबै कुरा मुखमा हुन्छ अरे भन्ने कुरा, बोलीमा हुन्छ अरे भन्ने कुरा सुनेको छु होइन। तर मेरो बोलीमा त केही नै छैन। त्यसैले पनि होला म सफल भ्लगर चाहिँ बन्न सकेको छुइनँ, तर कोसिस गरिरहेको छु साथीहरू। कुनै दिन कुनै समय म पनि तपाईँहरूको एकदम मनमा बस्न सफल हुन चाहन्छु, चाहन्छु, चाहन्छु। यता हाम्रो आज तरुनीहरू पनि हिँड्दैछन्। के कस्तो लागिरहेछ, यसो मनको कुराहरू भनिहालौँ त।
के भन्नु नि अब, बार्गी लागिरहेछ, ज्वरो आउन आँटिरहेको छ।
कस्तो वाला फिल भइरहेछ? अनि के हो, तिमीहरू त पुरा लामखुट्टे जस्तै हिँड्दैछौ त हो नि। अनि यता चाहिँ फेरि टाङ्गोबा जस्तै हिँड्दै आउँदैछ, हेर्दा टाङ्गोबा जस्तै।
लामो खुट्टा र टाङ्गोबा जस्तै।
लामखुट्टे अनि भ्यागुता। यो चाहिँ टाङ्गोबा जस्तै हिँड्दैछ।
लामो खुट्टाको बाटो। यता पो हुन्छ।
बाटो हेरेर हिँड, एकदम डेन्जर खतरा छ बाटो। बा पुरा त्यो कसरी पो खुट्टा वर पर जुदाउँदै हिँड्छ एउटा मान्छे चाहिँ। कस्तो कस्तो खालको तिमीहरूले फरक पायो यहाँनिर? अस्ति कस्तो थियो र अहिले कस्तो छ भनेर यस्तो बनाएको छ है बाढी पहिरोले हाम्रो गाउँठाउँको खोलाहरू। आज चाहिँ म जनताहरू लिएर आउँदैछु यतातिर। हिँड अलिक। तलको खोला त ठुलो पो हुन्छ त, सुइँ बगाइहाल्छ तिमीले। फाइनली गाइज, हामी चाहिँ हाम्रो बेसीको खेत चाहिँ माथि छ। हामीले नाघेर पनि तल आइसकेको छौँ पुछारमा।
नुहाउने छ नि त।
हिँड, हिँड, अलिक हिँड।
नुहाउने त।
खोला चाहिँ किन यति साह्रो खेदो गर्छौ तिमीले? खालि खोला खोला भन्छ एक्लै। खोला त जानु हुँदैन पो त, सानो मान्छे। बाबा मम्मीहरूसँग मात्रै जाने, साथीहरूसँग पनि नजाने नि। सुन्यो? बाबाले के भन्नुभएको छ थाहा छ होला नि? एक्लै नजानु, साथीहरूसँग पनि नजानु, मम्मीसँग मात्रै जानु भन्नुभएको छ कि छैन? अनि फेरि खोला त तल पो त, धेरै टाढा, अलिक तल छ। त्यहाँ चाहिँ अहिले आज जाँदैनौँ हामी, यहीँ तल हामी जाने अब। आयो। ओहो गाइजहरू, हामी चाहिँ देउमाई खोला यहाँ तल छ, हामी चाहिँ अलिक माथि छौँ। आज चाहिँ मेरो खेतलाहरू धेरै नै छन्। ऊ पुरा जोडका बेजोडका साथ दाउरा काट्दैछन्। अनि यता चाहिँ चिलाउनेले चिलायो अरे भनेर मान्छेहरू कन्याएको कन्याइ छ होइन, आफ्नै ढङ्गले हो नि त। फोनमा आउँदा, ए, घरमा आउँदाखेरि मर्ने चाल फोन हेरेर आज यता यसो रमाइलोको लागि ल्याएको, मान्छेहरूलाई जिउ चिलाएर मऱ्यो अरे हौ। अनि म चाहिँ यहाँ ओसिन पसिन भएर कस्तो राम्री देखिरहेको छु। Very very beautiful, I am beautiful भनेर म आफैले आफैलाई भन्न चाहदिनँ होइन। जिन्दगीमा नि गाइज, यतिको काम गर्यो भने चाहिँ केही होला जस्तो लाग्यो मलाई। आयो, हेरौँ बाँदरको बच्चाहरू। यहाँ यता एउटा ढेँडो छ, यता हुलिया छ।
अनि यतानिर चाहिँ हाम्रो अब किचन बनाउने, कटेरो सँगसँगै किचन बनाउने भनेर हामी चाहिँ दाउरा काट्दैछौँ। अनि काकाहरू दाजुहरू चाहिँ परपट्टि काट्दै हुनुहुन्छ।
यता बनाउने।
अनि यो चाहिँ हाम्रो दाउरा हो।
यता बनाउने।
अनि म चाहिँ यहाँनिर खुकुरी बोकेर उभिरहेको छु।
ए मम्मी, मम्मी।
खुकुरी नै त हो नि। म भ्लगरलाई हेरेर मुसुक मुसुक हाँस्ने एउटी बाँदरनी यहाँ छिन्। बाँदर भेट्न आज यता वन जङ्गलमा आएको त बाँदर नभेटेर एकदम सो स्याडमा छिन् उनी। अनि म चाहिँ एकदम ह्याप्पी छु, ह्याप्पी छु, ह्याप्पी छु। त्यसैले म एउटा गीत गाउन चाहन्छु। प्रकृतिको सुन्दर सृष्टि, विभिन्न रूप रङ्ग भन्ने र गीत गाउन पो सजिलो छ त, कल्पना गर्न पो सजिलो छ त। यहाँ म हुरुक्कै मर्न आँटेको कसले देख्ने? यो प्रकृतिभित्र रहेर प्रकृतिमा रम्दैछु भन्न त कति सजिलो छ होइन, तर हामी यहाँ मर्न नबाँच्नु भएको कसले बुझ्ने, कसले जान्ने, कसले देख्ने है? त्यो चिलाउनेको फेरि यो उसले चिलाएर बिजोग पारिसक्यो, उस्तै चिलाउनेको केले हौ, झुसले क्या, चिलाएर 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 बिजोग भइसक्यो जिउ है जिउ। फेरि तपाईँहरूले अर्कै सोच्नुहुन्छ, त्यो त मलाई थाहा नै छ, तर पनि नसोच्नु होला। उनी हाँस्दैछिन्। तिम्रो पनि चिलायो गाला? अनि कन्याउँदैछौ त अनि। कसम से लास्टै चिलायो क्या।
के चिलायो?
जिउ चिलायो नि अब, उयो के पो त्यो त्यसको झुसले क्या जिउ चिलाएर बिजोग भइसक्यो। गाइजहरू, दाउरा काट्न आएको हामी। हाम्रो हालत चाहिँ यस्तो, उता पनि चिलाएर कन्याएको कन्याइ छ। अयो। अरू के छ, ठिक छ? अनि तिमीलाई ठिक छ? मिठो छ? अनि पिकनिकलाई नेपालीमा के भनिन्छ? पिकनिकलाई आजको लागि यो तिमीहरूको लागि पिकनिकै भयो लु। पिकनिकलाई नेपालीमा के भन्छ अरे? वनभोज। वनको भोज पनि खान पायो आज। वनको भोज पनि खान पायो। सुलभको सिङ्गान चाहिँ तल नाकमा मुखमा पस्न आँटिसक्यो। ची जा, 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 जा। देउमाई खोलाको पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ छ, यो पुल चाहिँ लगेन धन्ना। ए, मेरो जनताहरू घर हिँड्ने अब चारो बोकेर, भारी बोकेर। ओए, तिमी रक्सी खाएर धेरै मातिसकेको छौ है रक्सीले। ओए ओए, रेला नगर, फेरि जान्छन्। हाम्रो काठहरू चाहिँ यहाँ बुवाले निकाल्नु भएको छ। मैले चाहिँ साह्रै धेरै दाउरा बोकेको छु आज चाहिँ, लाजले पनि मर्छु। अनि पानी किन? अहिले म हिँड जाऊ। गाइज, रात पर्यो है, रात पर्यो। त्यो पानी चाहिँ किन बोकेको बेकारमा फेरि? ओए, हँसिया झर्न आँट्यो। हँसिया। साथीहरू, म चाहिँ आज चाहिँ एक्लै आएको छु। हिजो चाहिँ सबै आएको थियौँ, अनि आज चाहिँ म एक्लै छु। अनि दुईजना भाइहरू दाउरा चिर्दै हुनुहुन्छ। दुईजना भाइहरूको बिचमा चाहिँ म छु भन्दा त कस्तो सुनिन्छ होला। अनि म चाहिँ देउमाई खोलाको नजिकै छु। खोलाको आवाज पनि सुनिरहनु भएको छ। अनि जुन यहाँ देख्दै हुनुहुन्छ यो खोला, यो चाहिँ सिया खोला हो। अनि देउमाई खोला पनि सँगै, देउमाई खोला र सिया खोलाको मिलन चाहिँ यहाँ आएर हुन्छ। अनि देउमाई खोला चाहिँ यहाँदेखि माथिदेखि जाँदैछ, अनि सिया खोला चाहिँ माथिदेखि आउँदैछ। उनीहरूको मिलन चाहिँ यहाँसम्म आएर हुन्छ। अनि म चाहिँ दाउरा काट्दैछु। पसिन पसिन यस्तो गर्मी छ। अनि यो चाहिँ पुल, यो पुल चाहिँ पोहोर साल मात्रै बनाएको। धन्न यसचोटिको बाढीले चाहिँ पुल चाहिँ लगेन छ। पसिन पसिन भएर म चाहिँ ला, मेरो खुकुरी कहाँ राखी छोडेँ? उफ, साथीहरू, मैले बिहे गरेको ठाउँ त कस्तो धेरै तल पुछारमा पर्छ। म चाहिँ एकदमै फेदीमा छु क्या, सिङ्गलप्पाको फेदीमा, सिङ्गलप्पा अन्तिम लास्ट हो यहाँदेखि। जुन यो खोला छ नि, यो खोला छ जुन, यो खोलादेखि पर चाहिँ एकतप्पा पर्छ। अनि यहाँ चाहिँ हाम्रो अलैँची बारीहरू टन्नै थियो। अनि अहिले चाहिँ सबै अलैँची मासियो अनि जङ्गलै जङ्गल मात्रै छ। अनि हाम्रो काठहरू यहाँ काटेको छ, अनि यहाँ पनि छ। अनि काठ काटेकोदेखि दाउरा निस्केको चाहिँ दाउरा चिर्दैछौँ, पछि सुकेपछि चिर्न सकिँदैन। त्यसैले मैले चाहिँ कहाँनिर खुकुरी राखी छोडेँ, ए भगवान्, बुद्धि छैन हौ, बुद्धि छैन। Oh my God. साथीहरू, म पहिले यहाँनिर यो ठाउँमा बिहे गरेर आउँदा यो ठाउँहरू यस्तो भिरालो लाग्थ्यो होइन। मैले बिहे गरेर आउँदा पनि यही बाटो, यही बाटो, यो बाटो होइन, यहाँ तल खोला छ, त्यहाँ पनि कति धेरै भिड छ। त्यहाँदेखि यहाँ तलदेखि पर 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 जानु पर्थ्यो। अहिले त्यो बाटोहरू चाहिँ मेटिँदै गयो। अनि त्यहाँदेखि पर गएर माथि माथि जाँदाखेरि मलाई यस्तो मुटु चिउ चिउ हुन्थ्यो, यस्तो डर लाग्थ्यो होइन। खासमा मैले चाहिँ पहिले पनि यो ठाउँ चाहिँ देखेको नदेखेको चाहिँ होइन। म एकचोटि यही गाउँमा पनि आएको थिएँ, त्यही बेला त हाम्रो राजासँग भेट भएको होइन। अनि त्योभन्दा पहिले पनि यो बाटो चाहिँ हिँडेको थिएँ। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो ठाउँमा चाहिँ आउनै नपरोस् है जस्तो लाग्थ्यो पनि भन्थेँ पनि, तर यही ठाउँमा आएँ, के गर्नु गाइजहरू, केटा यहीँको मन पर्यो, मन परेपछि केटा मन परेपछि केहीले नछेक्दो रहेछ यो गाउँठाउँ भन्ने नै नहुँदो रहेछ भनेर म भन्न चाहन्न। मेरो कर्मको खेल, मेरो भाग्यको खेल पनि होला सायद, यहीँ लेखेको थियो र त भयो, नत्र चाहेको कुरा त चाहेको कुरा पुरा हुनु चाहेर मात्रै हुँदैन। अनि नचाहेर पनि म यहाँ हुनु चाहिँ, नचाहेर पनि यहीँनिर म पढ्नु चाहिँ मेरो भाग्य हो, मेरो कर्म हो भन्न चाहन्छु। लेखेको थियो त्यही भएर त भयो, नत्र त मैले अरू अरू ठाउँ पनि ताकेको त थिएँ नि, तर खै त भएन, नताकेको ठाउँमा पर्यो। तर पनि म चाहिँ अनहेप्पी चाहिँ छुइनँ, एकदम ह्याप्पी छु, किनकि मैले मन पराएको केटासँग बिहे गर्न पाएको छु, मलाई बुझ्ने केटा पाएको छु भनेर भन्न चाहन्छु। ल मैले धेरै गफ हानेँ, रात परिसक्यो, मेरो खुकुरी कहाँ राखी छोडेँ। खासमा म चाहिँ यस्तो गएको थिएँ कि, अनि मैले चाहिँ कहाँनिर खुकुरी राखेर गएँ त्यो नै मलाई थाहा छैन गाइज। हमारा राजाहरू चाहिँ यहाँनिर दाउरा चिर्दैछन्। बाजेर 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 बाज्दै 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 दाउरा चिर्दै तपाईँहरूले अघि नै थोरै क्लिप्स त देखिसक्नुभयो। उहाँहरूको चाहिँ गफ त्यस्तै हो, त्यसरी नै दिन बित्यो। अनि मेरो चाहिँ यहाँनिर एक्लै दाउरा कटाइ मचिरहेको छ। मैले पर पनि काटेँ अनि अहिले चाहिँ परको सकेर यहाँनिर आएँ। अब यति धेरै छ, आज त म सक्दिनँ नै होला, किनकि टाइम पनि अब अनि टाइम पनि धेरै छैन। तर पनि भाइहरूलाई एक्लै छोडेर जान मिलेन, किनकि मलाई उहाँहरूको धेरै माया लाग्छ भनेर त म भन्दिनँ, भन्छु। माया पनि लाग्छ, माया पनि लाग्दैन, किनकि मेरो दाउरा चिर्ने मान्छेहरू हो नि त, त्यसैले भनेर बुझ्नु पर्यो गाइजहरू। कुरा बुझ्नुमा छ क्या, सुन्नुमा भन्दा पनि। Oh my God. जिन्दगीको यस्तो चाम्रो छ फेरि यो कटुस यस्तो छिपेको रहेछ गाइजहरू। बरु उता चिलाउने त सजिलो भयो। यो के पो कटुस त कस्तो धेरै चाम्रो क्या साथीहरू, एकदमै चाम्रो, कति चाम्रो के कसम भनेको। फेरि मान्छे कुन्ताको गतिलो दौडे मान्छे, त्यही भएर पनि होला यो कटुसले मलाई अलिकति हेपेको।
खाएर यहाँनिर राखेको छौँ। जाँड पनि खाएनन्, चिया पनि खाएनन्। दाउरा यसरी चिर्दै हुनुहुन्छ भाइहरूले। बाजेर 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 मतलब रेला गर्नुभएको हो। फाइनली गाइज, म चाहिँ घर आइपुग्न आँटेँ। तलदेखि 5 बजी हिँडेको, घरमा पुग्दा चाहिँ 5:30 भइसक्यो, रात पनि परिसक्यो। अब चारोहरू लाउनु पर्ने। एकदम थाकिसकेँ गाइज। पसिना हेर्नुहोस् त, यस्तो धेरै। सो फाइनली गाइज, हामी चाहिँ सुत्न लागेको हो। अनि मेरो भ्यागुताहरू चाहिँ यहाँ खेल्दैछन्, अनि म पनि सुत्ने भनेर यहाँनिर आइसकेको छु हाम्रो बेडरुममा।
पानी हराएको अवस्थामा।
अनि हाम्रो कोठा चाहिँ यस्तो छ। पानी हराएको अवस्था होइन, कान्छाले दबाई खाएको छैन, अनि मैले पनि खाएको छुइनँ। सो मैले चाहिँ के खानुपर्ने हो र? के भनेको मैले, के भनेको, दिमाग खराब। So finally guys, full video watch गरेर भिडियो चाहिँ कस्तो लाग्यो
नराम्रो।
कमेन्ट गर्नु होला, लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला भनेर म भन्दा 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 थाकेँ। मेरो छोरा फेरि यता खेल्दा खेल्दै ठोकेर बिजोग भयो। म जहिले त्यसो भन्छु, जहिले लाइक कमेन्ट गर्नु भन्छु, न लाइक आउँछ, न भ्युज आउँछ, न कमेन्ट आउँछ। म।